Guys, welcome to my new vlogs. यो चाहिँ धेरै पछि भिडियो जाँदैछ होइन, किनभने मैले अर्को पनि च्यानल थालिसकेको छु, युनिस एजुकेटर, गएर सब्सक्राइब हानिदिनु होला। र आज चाहिँ मैले हेर्नु यो फुल रोपेको छु। यो फुल यहाँ पुरै यति धेरै फुल त रोपिसकेको थिएँ, तर एउटै खालको भयो, त्यही भएर यो पिङ्क कलरको चाहिँ मैले फुल रोपेको छु। अब आज धेरै पानी आउँछ जस्तो छ, मौसम हेर्न सक्नुहुन्छ, पुरै कालो भइरहेछ, पुरै पानी आउँछ जस्तो छ। त्यही भएर म चाहिँ अब यसलाई चाहिँ 1, 2, 3, 4, चारवटा चाहिँ मैले डन्ठी हालिदिइसकेँ। अब चाहिँ यो चाहिँ म यसरी यहाँनिर राखिदिन्छु। मैले अघि यो राख्न ट्राई हानिरहेको थिएँ, तर यो धेरै उ भयो क्या, अनि त्यही भएर यो चाहिँ मेरो डे 1। अब हामी यसलाई पानी पनि हाल्छौँ। यो चाहिँ मेरो डे 1। ल अब हामी चाहिँ पानी लिन जाउँ। पानी चाहिँ यहीँनिर छ, यही पाइपबाट चाहिँ म पानी लान्छु। गाइस, उता पाइपै के हो क्या, पहिले म यता हेर्नुहोस्, हाम्रो पाइप चाहिँ यहाँसम्म आइपुगेको छ। अलिक मुन्तिर राखौँ। अब फेरि उतानिर पुग्नु पर्यो यहाँ, किनभने यो चाहिँ चुट्टियो क्या गाइस। ल अब यसलाई जोड्नुपर्छ हामीले। कसरी जोड्छु देखेको छैन भने सरी, पकाउने नै छैन कि मसँग, अनि त्यही भएर चाहिँ यसरी गर्नुपर्ने छ। र हाम्रो पाइप चाहिँ लिटरली यहाँदेखि पुगिसकेको छ। यहाँबाट अन गरौँ, भागौँ भागौँ भागौँ। यहाँ चाहिँ हेर्नुहोस् पानी बगिसकेको छ। र अब हामी यसलाई यहाँनिर हालिदिन्छौँ।
लिफ्टमा जति पनि पानी पऱ्यो त्यो धेरै उतो हुन्छ भए पनि म।
ल अब फेरि जाउँ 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 जाउँ, यहाँनिर बन्द गरिदिउँ। अब कतिको चाहिँ हाम्रो फुललाई पानी पुगेछ हेरौँ। अब धेरै दिन चाहिँ यो फुलकै मात्र भिडियो आउँछ, जस्तै अब टिकटकमा बिहारी बाबु भन्ने छ नि एउटा, नेपाल पग्लु भन्ने बिहारी बाबु, उनीहरूले चाहिँ नेपालको काठमाडौँमा बसेर आफ्नो महिला मित्रसँग मिल्नलाई पाट हालेछ। म नि हुँदैछ नि अब हाल्छु होला, एक दुई दिन मेरो नि हुँदैछ नि आउँछ अब एक महिना एक दुई महिनासम्म। अनि अब हेर्दै जानु के के आउँछ। ल अब मेरो भिडियो चाहिँ युनिस एजुकेटरमा पनि आउँछ र साथै यो च्यानलमा नि आउँछ। युनिस एजुकेटरमा चाहिँ तपाईँहरूले गएर सब्सक्राइब हानिदिनु होला। यो च्यानलमा भनेको हप्तामा जहिले पनि आउन सक्दैन होइन, किनभने अब मैले स्कुल जानुपर्ने हुन्छ, होमवर्क पनि गर्नुपर्ने हुन्छ, त्यही भएर। ल अब हेरौँ कतिको पानी भयो। मैले चाहिँ यतिको पानी हालेको छु। यहाँ चाहिँ पुरा जम्मा ठिकै छ। यताबाट हाम्रो जाने छ नि त। ल आज चाहिँ यो धेरै ठुलो पानी पर्छ जस्तो छ होला। यी मौसमै कस्तो भइरहेको छ हेर्नु न, पुरै लसुने बजारको मौसमै पुरै यस्तो भइरहेछ, गाडागुडुङ नि डरै परिरहेछ। त्यही भएर ठुलो पानी पर्छ जस्तो छ। त्यही भएर मैले चाहिँ यसो यहाँनिर सेक्युरिटीको साथ राखिरहेको छु। हेर्नुहोस् है, पुरै यहाँनिर ऊ भयो होइन, यहाँनिर ऊ भयो, माथिबाट पानी आयो भने यहाँ छिर्दैन। अब साइडको के गर्नु, साइडको त पर्दैन होला। ल पुरा हेर्नु, हेर्नुहोस् है, यतिको चाहिँ हाम्रो पानी चाहिँ छिरिसकेको छ। हामीले चाहिँ पुरै भित्रै जरामा चाहिँ ओहो बेलुका हावाहुरी चल्यो भने यो ढल्न सक्छ। ल अब मेरो चाहिँ लगातार 4 दिनको छुट्टी छ र यो 4 दिन चाहिँ लगातार यो भ्लग्सको च्यानलमा र युनिस एजुकेटर च्यानलमा चाहिँ भिडियो आउनेछ, तपाईँहरू हेरिदिनु होला। मन पऱ्यो भने like, subscribe and share, comment हानिदिनु होला।
ल अब भनेको यतिको त भइ नै सक्यो होइन। अब मैले चाहिँ अस्ति नै ऊ त्यहाँ माथि टुप्पीमा नि फुल रोपेको थिएँ, तर त्यहाँको चाहिँ बाढीले पुरै उ गरिदियो। त्यही भएर म चाहिँ अब फेरि यहाँनिर रोप्दैछु र यहाँ चाहिँ पुरै सेक्युरिटीको साथ छ र यहाँ त फुल्छ पनि होला, मलाई त यहाँ त फुल्छ पनि होला, किनभने हेर्नु यहाँनिर पुरै मलहरू छ क्या, हेर्नु यी पुरै मलहरू भएको ठाउँमा छ क्या, किनभने यो फुलहरू यी रोपेको छ, यहाँ मलहरू छ, त्यही भएर मैले चाहिँ यहाँनिर रोपेको होइन। यी टक्क यहाँनिर मुनि मल छ नि त, अनि मलमा त फुलहरू फल्छ, फुलहरू फुल्छ, त्यही भएर यहाँनिर यसलाई अलिक दह्रो बनाउनु पर्छ गाइज।